असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा यी 6 राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई कार्यमा सिद्धि मिल्दैछ भने कार्यमा पूर्ण सफलता र सक्सेस मिल्दैछ। कुनै काममा पूर्ण विराम लागिरहेको छ, कुनै कामहरू बनिरहेका छैनन् भने ती कामहरू पनि पूर्ण रूपमा अगाडि बन्दैछन् भने। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा यी 6 राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई कार्यमा सिद्धि मिल्दैछ भने कार्यमा पूर्ण सफलता र सक्सेस मिल्दैछ। कुनै काममा पूर्ण विराम लागिरहेको छ, कुनै कामहरू बनिरहेका छैनन् भने ती कामहरू पनि पूर्ण रूपमा अगाडि बन्दैछन् भने देश विदेश जाने यात्रा बन्दैछ यी 6 राशि भएका व्यक्तिहरूको। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा वृष राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई कार्यमा सिद्धि अनि सफलता मिल्दैछ भने कुनै काममा पूर्ण विराम लागिरहेको छ भने त्यो काम पूर्ण रूपमा अगाडि बन्दैछ भने देश विदेश जाने यात्रा बन्दैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गर्दैछन्। चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा मिथुन राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई कार्यमा सिद्धि अनि सफलता मिल्दैछ भने कुनै काममा पूर्ण विराम लागिरहेको छ भने त्यो काम पूर्ण रूपमा अगाडि बन्दैछ भने देश विदेश जाने योग बन्दैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा कर्कट राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई कार्यमा सिद्धि र पूर्ण सफलता मिल्दैछ भने कुनै काममा पूर्ण विराम लागिरहेका छन्, त्यो काम पूर्ण रूपमा अगाडि बढिरहेको छैन भने त्यो काम पूर्ण रूपमा अब अगाडि बढ्दैछ भने देश विदेश जाने योग बन्दैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गर्दैछन्। चन्द्रमा मीन राशिमा गोचर गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई कार्यमा सिद्धि अनि सफलता मिल्दैछ भने कुनै काममा पूर्ण विराम लागिरहेको छ भने त्यो काम पूर्ण रूपमा अगाडि बन्दैछ भने देश विदेश जाने योग बन्दैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गर्दैछन्। चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा कुम्भ राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई काममा पूर्ण सक्सेस अनि सफलता मिल्दैछ भने कुनै काममा पूर्ण विराम लागिरहेको छ भने त्यो काम पनि पूर्ण रूपमा अगाडि बन्दैछ भने देश विदेश जाने योग बन्दैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 3 गते चन्द्रमा मीन राशिमा गोचर गरिरहेका छन्। चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा मीन राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ। मीन राशि भएका व्यक्तिहरूलाई कार्यमा सिद्धि मिल्दैछ, पूर्ण सक्सेस अनि सफलता मिल्दैछ भने कुनै काममा पूर्ण विराम लागिरहेको छ भने त्यो काम पूर्ण रूपमा अगाडि बन्दैछ भने देश विदेश जाने योग बन्दैछ मीन राशि भएका व्यक्तिहरूलाई।
दर्शकवृन्द, यही मिति २०८१ साल असोज ३ गते चन्द्रमा मीन राशिमा गोचर गरिरहँदा कुन राशि भएका व्यक्तिहरूलाई सामान्य धनलाभ हुँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।